स्वागत छ सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई आफ्नो च्यानल लर्न नेपालमा। मैले फेरि पनि कक्षा 8को नेपाली किताबको पाठ 4को सबै एक्सर्साइज लिएर आएको छु। कृपया भिडियोलाई अन्त्यसम्म हेर्नुहोला र भिडियो मन परे भिडियो लाइक गर्नुहोला, च्यानललाई सब्सक्राइब गर्नुहोला र आफ्नो सबै साथीहरूलाई सेयर गरिदिनुहोला। सब्सक्राइब गरेर बेल नोटिफिकेसन अन गरेर अलमा प्रेस गर्नुहोला, जसले गर्दा आउने दिनहरूमा पनि यस्ता होमवर्कको भिडियो हजुरहरूबाट मिस हुने छैन। प्रश्न नम्बर 3मा दिएका वाक्य, प्रश्न नम्बर 4, दिएका उस्तै सुनिने तर फरक अर्थ दिने शब्द जोडाइलाई वाक्यमा प्रयोग गर्नुहोस् भनेको छ। वाक्यमा प्रयोग गरिएको छ बोध र अभिव्यक्ति भनेर सोधेको छ। प्रश्न नम्बर 3, व्यावसायिक चिठीको संरचना पढ्नुहोस् र छलफल गर्नुहोस् भनेर भनेको छ। व्यावसायिक चिठीको संरचना भनेर दिएको छ। तल प्रश्नहरू रहेको छ। प्रश्न नम्बर 4को प्रश्नहरू रहेको छ। चिठी लेख्ने संस्थाको नाम के हो भनेर भनेको छ। प्रश्न नम्बर 5को उत्तर देख्न सक्नुहुन्छ। प्रश्न नम्बर 6, सौगात अल्लो कपडा उद्योगका तर्फबाट हाम्रो तयारी पोसाक बिक्री केन्द्रलाई गर्न भनेको छ, चिठी लेख्न भनेको छ। हजुर आफूले मिलाएर लेख्न पनि सक्नुहुन्छ वा यही सार्न पनि सक्नुहुन्छ। प्रश्न नम्बर 7, लेख तयार गर्नुहोस् भनेको छ। हजुर लेख देख्न सक्नुहुन्छ। मिति आजको लेख्नुहोला। प्रश्न नम्बर 8, दिएको शुभकामनाको ढाँचामा महान पर्व दसैँको लेख्न भनेको छ। त्यहाँ मिति चाहिँ आजको लेख्नुहोला, त्यहाँ भएको नलेख्नुहोला, आजको मिति लेख्नुहोला। प्रश्न नम्बर 9, नमुना तयार गर्नुहोस् भनेको छ, आफूले गर्नुहोला। प्रश्न नम्बर 10को दिएको अनुच्छेदबाट लेख्नुहोस् भनेको छ र एन्सर देख्न सक्नुहुन्छ। भाषिक र संरचना र वर्ण विन्यास भनेको छ। प्रश्न नम्बर 2, दिएका वाक्यलाई सङ्गति मिलाउनुहोस् भनेर भनेको छ। 6को उत्तर देख्न सक्नुहुन्छ। 6को उत्तर सबैको उत्तरहरू लेखिदिएको छ। र भिडियो मन परेको छ भने भिडियो लाइक गर्नुहोला, च्यानल सब्सक्राइब गर्नुहोला। प्रश्न नम्बर 3, दिएका प्रश्नको सङ्गति मिलाई पुनर्लेखन गर्नुहोस् भनेको छ। हजुर देख्न सक्नुहुन्छ। प्रश्न नम्बर 4, दिएको अनुच्छेद पढी शब्दका सुरु। प्रश्न नम्बर 5, दिएका शब्द शुद्ध गरी लेख्नुहोस् भनेको छ। शून्य शून्य मयुर मयुर सबैको एन्सर देख्न सक्नुहुन्छ, शुद्ध गरी लेखेको छ। र आजको यो भिडियोमा यति नै। यदि हजुरहरूलाई आजको यो भिडियो मन परेको छ भने भिडियो लाइक गर्नुहोला, च्यानल सब्सक्राइब गर्नुहोला र साइडमा रहेको बेल नोटिफिकेसन अन गरेर अलमा प्रेस गर्नुहोला। आउने दिनहरूमा पनि यस्तै होमवर्कको भिडियो मिस हुने छैन। नमस्कार।